जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। जुन जोगी आए पनि कानै चिरेको प्रधान न्यायाधीश नियुक्ति विवादले बालेन सरकार र रासोपाको वास्तविक चरित्र उजागर गरिदिएको छ। परिवर्तनको हुँकार, न्याय र निष्पक्षताको नारा, जेएनजी आन्दोलनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी अभियानसम्म यही नै थियो मुख्य मन्त्र। जान्नेलाई छान्ने र योग्यलाई जिम्मेवारी दिने बाचा गरेर प्रधानमन्त्रीको कुर्सीमा पुगेका बालेन शाह आज आफ्नै नाराको कठघरामा उभिएका छन्। सपना प्रधान मल्ल केवल महिला भएकैले प्रधान न्यायाधीश हुनुपर्ने बहस होइन। उनको वरिष्ठता, न्यायिक अनुभव, संवैधानिक समझ र पेसागत योग्यता आफैमा पर्याप्त आधार थियो। तर योग्यताको ठाउँमा राजनीतिक स्वार्थ हाबी भयो। यो केवल एउटा नियुक्तिको विवाद होइन, परिवर्तनको नाममा बेचिएको भ्रमको पर्दाफास हो। महिला नेतृत्वको सम्मान गर्ने भाषण दिने सरकार व्यवहारमा भने पितृसत्तात्मक मानसिकता र राजनीतिक भागबण्डाकै निरन्तरता बनेको छ। प्रधान न्यायाधीश नियुक्तिले निम्त्याएको विवाद र समसामयिक राजनीतिबारे कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल। आउनुहोस्, सुरु गरौँ स्वागत नेपालसँग जनता जान्न चाहन्छन्। स्वागत नेपालजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धेरै धन्यवाद, नमस्कार।
न्याय नपाए गोर्खा जानु भन्थे पहिला पहिला, अहिले त सर्वोच्च अदालतमै न्याय हरायो, न्यायालयमै न्याय हरायो, हैन? अनि न्यायमूर्ति नै अन्यायमा परे भन्न थाले नि। अब चाहिँ पहिला भने जस्तो न्याय नपाए गोर्खा जानु भन्थे, अब चाहिँ कहाँ जाने, के गर्ने?
न्याय हरायो भन्ने चाहिँ कसका लागि हरायो? जनताका लागि हरायो कि न्यायाधीश हुन चाहनेका लागि हरायो कि एउटा कुलीन वर्गका लागि हरायो कि
न्यायमूर्तिकै लागि?
त्यही त, पार्टी कार्यकर्ताका लागि हरायो कि जनसामान्यको लागि न्याय हराउँदाखेरि कुनै चिन्ता नहुने?
न्याय हरायो,
अहिले हराएकै हो कि के भएर न्याय हरायो भनेर भन्न खोजिएको हो, त्यो चाहिँ बुझिनँ मैले।
न्यायालयमा न्यायमूर्तिको न्याय हराएको चाहिँ होइन त्यसो भए?
खोइ श्रीमानहरूले त्यस्तो भनेको सुनेको छैन मैले।
सुशीला कार्कीले भन्नुभएको छ, उहाँ नेपालको पहिलो महिला प्रधान न्यायाधीश अनि पहिलो महिला प्रधानमन्त्री।
सुशीला कार्कीज्यू त कहाँ सरकारको हराएको गाडी उहाँले आज मात्रै फिर्ता गर्नुभयो होइन, हो कि होइन भन्नु त? मैले यहाँहरूकै सञ्चार माध्यममा देखिरहेको थिएँ।
सरकारले फिर्ता मागेपछि उहाँले फिर्ता गर्नुभयो।
अनि त्यस्तो अनैतिक काम गर्न मिल्छ? पदबाट हटेपछि अनि सरकारी चाहिँ सम्पत्ति प्रयोग गरिरहने अनैतिकताको पराकाष्ठा होइन। सबैभन्दा बढी नैतिकताको अपेक्षा कसैसँग गरिन्छ भने राष्ट्रपतिभन्दा पनि बढी नैतिकवान कोही हुनुपर्छ भने न्यायाधीश हुनुपर्छ। प्रधान न्यायाधीश भइसकेको मान्छे यस्तो अनैतिक काम गर्ने।
नेपालमा न्यायाधीश र प्रधान न्यायाधीश चाहिँ नैतिकवान छन् कि छैनन् त त्यसमा?
न्यायाधीश कस्तो हुनुपर्छ भने हाम्रो वाल्मीकि रामायणको अयोध्याकाण्डको 39औं श्लोकले भन्छ, धर्मशास्त्रेषु मुख्येषु विद्यमाने सुदुर्बुधा आन्वीक्षिकम मनुरक्तो तर्कविद्या निरर्थकम। कानुन शास्त्र मात्रै पढेको, तर्कशास्त्र मात्रै पढेको मान्छे जसले धर्मशास्त्र पढेको छैन उसले आन्वीक्षिकी, the inner self प्रयोग गर्न सक्दैन, त्यसैले ऊ पाखण्डी हुन्छ। यसैले धर्मको माया नभएको, धर्मको ज्ञान नभएको, धर्मशास्त्रको अध्ययन नगरेको मान्छेले फैसला गर्न सक्छ, न्याय गर्न सक्दैन। यसो भएको हुनाले न्यायाधीशको योग्यता त त्यस्तो हुन्छ होइन,
प्रधान न्यायाधीश नियुक्ति प्रकरणमा जसरी वरिष्ठतालाई मिचेर चौथो नम्बरको न्यायाधीशलाई प्रधान न्यायाधीश बनाइयो नि, यसमा त धेरै व्यक्तिहरूको आपत्ति छ नि।
तर छैनन् भनेपछि अनि बनाउनु भनेर सिफारिस उहाँहरूले नै गरेको हो त,
संवैधानिक परिषदले गरेको।
होइन नि? अहिले संवैधानिक परिषदले गरेको होइन, तर 6 जनाको नाम सिफारिस गरेको कसले? न्याय परिषदले। ती मान्छे सबै कानुन पढेकै मान्छे छन् त, यिनलाई थाहा थिएन? 3 वर्ष पुरा भएका मान्छे सर्वोच्चको प्रधान न्यायाधीश हुन योग्य हुन्छन् भनेर संविधानमा किन लेखेको? अनि त्यो न्याय परिषद भन्ने के काम, त्यसलाई फ्याल्दिनु नि।
नेपालको न्यायिक इतिहासमा चाहिँ अहिलेसम्म वरीयता मिचेर पहिलो नम्बरलाई बाइपास गरेर कहिल्यै पनि प्रधान न्यायाधीश नियुक्त गरिएको थिएन नि त।
अनि उसले 6 जनाको होइन चिफ तपाईँको चाहिँ justice is senior among the senior एउटा हो होइन, तर संविधानमा
उहाँहरूमध्ये को कति वर्ष काम गरेको, कति वर्ष न्याय सम्पादन गरेको भन्ने सबै रोल क्रम अनुसार त हुन्छ नि होइन?
होइन, अनि ओके, अनि संविधानमा होइन, संविधानमा किन सबैभन्दा पहिला नियुक्त भएको मान्छे रोल क्रममा पहिला भएको कामु प्रधान न्यायाधीश भइसकेको वा 3 वर्ष मात्रै होइन त्योभन्दा धेरै अवधि जसले काम गरेको छ उसलाई प्रधान न्यायाधीश नियुक्त गर्नुपर्छ भनेर किन नलेखेको?
मर्यादा क्रम सर्वोच्च अदालतमै छ नि त त्यो मर्यादा क्रम।
संविधानमा यो बनाउँदैखेरि मैले भनेको थिएँ, म एक्लो एउटा त्यस्तो मान्छे हो जो त्यति बेलाको 75वटै जिल्ला 3-3 चोटि पुगेर जनताका चाहिँ इच्छापत्र ल्याएर संविधान सभा बुझाएको थिएँ।
त्यसमा त हामीले के अभ्यास गरिरहेका छौँ भन्ने पनि हुन्छ होला नि। सबै कुरा संविधान मात्रै हो र
मैले भन्दै थिएँ होइन, यो कुरो यिनीहरूलाई अहिले आएर थाहा भयो।
व्यवहार पनि हुन्छ, विगतका प्र्याक्टिसहरू हुन्छन्।
विगतका प्र्याक्टिस त संविधानमा पार्टीका नेताहरूलाई, पार्टीका कार्यकर्ताहरूलाई भागबण्डामा न्यायाधीश नियुक्ति गर्ने संयन्त्र तयार गरिएको छ। किन भन्नु न, तपाईँ प्रमुख प्रतिपक्षी दलको नेतालाई संवैधानिक परिषदमा राख्नुहुन्छ, तपाईँ संविधानमै विपक्षीलाई राख्नुपर्छ है भनेर छुट्याएको सभामुखलाई संवैधानिक परिषदमा राख्नुहुन्छ, तपाईँ पछिल्लो पटक हुने निर्वाचनले अघिल्लो पटकको मतलाई परिवर्तन गरेर नयाँ आएको हुन्छ, पुरानै एउटा राष्ट्रिय सभाको अध्यक्ष बसिरहेको हुन्छ। यसरी 3 जना चाहिँ तपाईँले विपक्षीहरूलाई राख्नुहुन्छ। अनि
विपक्षीको पनि दाल नगल्ने खालको भयो नि त यहाँ त।
होइन, म आउँदैछु। अहिले त विपक्षीको दाल गल्ने भएर न अध्यादेश आएको हो, गलाइदिने भएर नै आएको, किनकि संविधानै तपाईँले यस्तो ल्याउनु भएको छ कि कुनै दलले 2/3 ल्याए पनि,
यो सबै अध्यादेशकै असर हो नि त।
एकछिन है, कुनै
सिधा भन्दाखेरि यो पनि क्लियरिटी गरिदिउँ न जनतालाई।
दलले 2/3 ल्याए पनि तपाईँले त्यहाँ किचलो घान बनाउने नै संविधान बनाउनु भएको छ कि उपसभामुख राख्नुहुन्छ, प्रतिपक्षी दलको नेता राख्नुहुन्छ, राष्ट्रिय सभाको अध्यक्ष पछिल्लो निर्वाचनबाट ऊ चाहिँ विपक्षी भइसकेको हुन्छ। यसरी दलहरूको भागबन्डा गर्ने गरिकन छान्ने ठाउँमा राख्नु भएको छ मान्छे। के गरे हो यो? एउटा यो संविधान बनाउँदै थाहा थिएन। अहिले सुशीला कार्कीजीले जुन भन्नुभयो नि, उहाँ त बेसी कङ्ग्रेसको कार्यकर्ता हो, कङ्ग्रेसको चाहिँ प्यानलबाट चुनाव उठ्नु भएको हो उहाँ बारको निर्वाचनमा, र कङ्ग्रेस भएको हुनाले न्यायाधीश उहाँ नियुक्त हुनुभएको हो। र अस्ति भर्खरैको पनि इन्टरभ्यूमा पछिल्लो त झन् मजाले होइन, पछिल्लो त झन् उहाँले म कङ्ग्रेसै हो भन्नुभएको छ नि।
पछिल्लो उहाँको कार्य सम्पादन त स्वतन्त्र थियो नि फेरि होइन, उहाँ निष्पक्ष व्यक्ति भनेर प्रधानमन्त्री नै नियुक्त हुनुभयो त।
उहाँको पालामा सबभन्दा धेरै
प्रधान न्यायाधीश हुँदै प्रधानमन्त्रीसम्म आएर सफल बनेको व्यक्तिलाई तपाईँले त्यसो भन्दा फेरि गाली खानु होला नि।
नेपालको इतिहासमा सबभन्दा धेरै पार्टीका कार्यकर्तालाई न्यायाधीश नियुक्त गर्ने मान्छे नै उहाँ हो त। उहाँले सेतो पार्टीको इन्टरभ्यूमा त्यति बेलै भन्नुभएको थियो, मसँग कुनै सूची थिएन, दलका नेताहरूले दिएको सूची अनुसार न्यायाधीश नियुक्त गरेको हुँ भन्नुभएको छ। अनि अस्ति भर्खरैको इन्टरभ्यूमा पनि उहाँले प्रधानमन्त्री चाहिँ भइसकेपछि पनि हामी त काङ्ग्रेस नेताहरू हौँ नि भन्नुभएको छ। जम्मा जम्मी
उहाँले न्यायालयमा न्यायिक शुद्धिकरणको प्रयास त गर्नुभएको थियो नि, थालनी त गर्नुभएको थियो नि।
होइन, न्यायालयमा पार्टी घुसाउने मान्छे नै उहाँ हो। न्यायालयमा पार्टीका कार्यकर्तालाई सिधै भर्ती गर्ने मान्छे नै उहाँ हो। त्यो पूर्व पनि भएको छ तर
त्यहाँ विधि पद्धति र प्रक्रिया मिचिन हुँदैन भनेर सशक्त रूपमा बहस गर्ने पात्र पनि सुशीला कार्की हो नि।
अनि होइन होइन बिचरा उहाँलाई बिचरा थाहै छैन।
आजको दिनमा पनि सपना मल्ल प्रधानलाई एउटा महिला भएकै कारणले सरकारले जसरी अन्याय गर्यो नि, उहाँमाथिको त्यो अन्याय असह्य हुनेछ, सरकारले ठुलो मूल्य चुकाउनु पर्नेछ भनेर बोलिसक्नुभयो त।
अनि बिचरालाई थाहा छैन संविधानमा यस्तै लेखा छ भन्ने कुरो। संविधानको विरोध गर्नुहोस् न म जस्तो।
संविधान राख्ने यस्तो संसारको सबभन्दा राम्रो भन्ने के पढाएछ उहाँले? उहाँले अस्ति भर्खरै गरेका चाहिँ 5वटा निर्णय सर्वोच्च अदालतले उल्टाइदिएको होइन।
संविधानमा त संवैधानिक परिषदको बहुसंख्यक सदस्यले सिफारिस गरेपछि मात्र हुने भनिएको थियो, तर बीचमा अध्यादेश आएर बाटो खोलियो।
अर्को कुरा, अनि अध्यादेश ल्याउन नपाउने लेखा छ त संविधानमा? धेरै अध्यादेश उहाँले ओके गरिदिनु भएको छ त।
तथापि अहिले मतभेद त कायमै छ
अध्यादेश ल्याउन नपाउने होइन, संविधानमा अध्यादेश ल्याउन नपाउने लेखा छ त।
संवैधानिक परिषदमा।
अध्यादेश ल्याउनु त आवश्यकताको सिद्धान्त अनुसार झन् बढी छ नि, किन भन्नु न? संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी दलको नेता हुन्छ, अर्को सभामुख हुन्छ, अर्को पहिला पार्टीबाटै चाहिँ तपाईँको चाहिँ आएका न्यायाधीशहरू हुन्छन् होइन, उता राष्ट्रिय सभाको चाहिँ अध्यक्ष हुन्छ, सबै विरोधी। अनि स्थानीय तहमा सबै विरोधीको सरकार छ, प्रदेश सरकार सबै विरोधीको छ, अनि थपक्क एउटा प्रतिनिधि सभामा मात्रै छ, उसलाई काम गर्न रोक्छन्। यस्तै भयो भने अध्यादेश ल्याउनुपर्छ भनेको छ त संविधानमा?
अध्यादेश ल्याएपछि तपाईँ चाहिँ उत्साहित हुनुहुन्छ होइन?
होइन, मेरो त सिधा कुरा छ नि, संविधानमा
अध्यादेशबाट भने नि शासन गर्दाखेरि तपाईँ खुसी हुनुहुन्छ।
म त यस्तो यो लुरे राष्ट्रवादी भन्दा तपाईँको चाहिँ देशभक्त, कठोर, निर्मम, दह्रो खुट्टा टेकेर उभिन सक्ने देशभक्त राष्ट्रवादी तानाशाहको पक्षमा छु। म यस्तो तथाकथित लोकतन्त्रको पक्षमा छैन।
आजको दिनमा देशभक्त राष्ट्रवादी बालेन्द्र शाह हो, प्रधानमन्त्री बालेन्द्र शाह बालेन।
तपाईँ होइन, उहाँको देखिएको छैन अहिलेसम्म देखिएको छैन।
अहिले उहाँको बोल्ड डिसिजन, बोल्ड कदम
दुई तिनवटा कुराहरू त एकदम सम्मान गर्छु। उहाँले एमसिसी खारेज गर्ने कुरा गर्नुभयो भने त्यो दह्रो खुट्टा टेकेर उभिने हुन्छ, नभए लुरे मात्रै हुन्छ। महेन्द्र राजमार्ग उहाँले जुन गर्नु त्यो त्यतिकै गर्नुभएको छैन, त्यसले एउटा सन्देश दिएको छ, अरू जेसुकै गर्नुहोस्। यो दुनियाँभरको हावादारी पार्टीका सङ्गठनहरू जुन विद्यार्थीहरूको र ट्रेड युनियनहरू खारेज गर्नुभयो, असाध्यै राम्रो काम गर्नुभएको छ। मैले पहिला यहाँको कार्यक्रममा पनि भनेको छु, देशका लागि जनताका लागि
भनेपछि तपाईँ अब बालेनको समर्थक।
बालेनका सबै कामको कहाँ समर्थन गरेको छु र?
न्यायालयमा निरन्तरतामा क्रमभङ्गता गर्नुभयो उहाँले,
होइन, क्रमभङ्गता भन्ने कुरो जुन छ नि, तपाईँ संविधान हेर्नु न,
त्यो पनि इतिहासमै पहिलो क्या स्वागतजी।
पहिलो होइन,
उहाँको कामको स्वागत गर्नुहुन्छ नि तपाईँ होइन?
गरिरहेको छु त। हरिप्रसाद प्रधानज्यूको हेर्नुहोस् होइन, योभन्दा अगाडि नयनबहादुर खत्रीज्यूको सवालमा पनि भएको छ। सरी, हाम्रो दिपकराज जोशीज्यू भएको समयमा यता क्रमभङ्गता एउटा भयो, संसदीय सुनवाईले चाहिँ उहाँलाई अस्वीकार गरिदिएर। मुख्य कुरा के हो भने संविधानमा अहिले तपाईँले रोल क्रम इत्यादि के के भन्नुभयो भने पो संविधान विरोधी हुन्छ त। म त यो संविधान नमान्ने मान्छे हो। हेर्नुहोस्, मान्नेले मान्नुहोस् न, मान्नेले के भन्नु पर्यो? तपाईँले रोल क्रम भन्नुभयो भने संविधानमा रोल क्रम लेखा छैन, त्यो असंवैधानिक कुरा हो।
तपाईँ कानुनविदको हिसाबले बताइदिनुहोस् कि यो संविधानमा चाहिँ संवैधानिक परिषदले सिफारिस गरिसकेपछि अब संसदीय सुनवाई विशेष समितिले रोक्न सक्छै सक्दैन प्रधान न्यायाधीश नियुक्ति प्रकरण?
होइन, सिद्धान्ततः रोक्न सक्छ, तर अहिले रोक्दैन। किन रोक्दैन भने त्यहाँ बहुमत यो सिफारिसलाई स्वीकार गर्नुपर्छ भन्नेहरूको छ, सकिहाल्यो।
भनेपछि डाक्टर मनोज कुमार शर्मा अब नेपालको प्रधान न्यायाधीश हो, उहाँलाई कसैले रोक्न सक्दैन।
अहिले हेर्दाखेरि यो अङ्कगणितले रोक्न सक्ने देखिँदैन,
तपाईँलाई चाहिँ मनोज शर्मा प्रधान न्यायाधीश बनिसकेपछि खुसी लागेको छ होइन?
सिधा छ। होइन, मलाई त नि प्रधान न्यायाधीश छान्ने अहिले सिफारिस गर्ने जुन संविधानमा व्यवस्था छ नि, यसैलाई धुलिसात गर्ने मन छ। यो कुनै यस्तो तपाईँको जुन संयन्त्र छ नि, यो न्याय परिषद भन्ने होइन, आफू आफू बस्ने, पार्टीका मान्छेले छानेर पठाउने जुन छ, यस्तो खालको संवैधानिक परिषद तपाईँको लागि किन चाहियो? किन चाहियो संवैधानिक परिषद जहाँ सिधा सरकारले देख्छ प्रतिपक्षीहरू छन्, म काम गर्न सक्दिनँ, मैले अर्को जुक्ति लाएर काम गर्नुपर्छ। अनि यस्तो संवैधानिक परिषदले गरेको पनि अन्तिम हुँदैन। फेरि त्यहाँ संसदीय सुनवाई छ, संसदीय सुनवाईमा चाहिँ कानुनै नपढेका मान्छे आएर न्यायाधीशलाई उत्तीर्ण गराउँछन् हावादारी क्वेसन गरेर। हेर्नुहोस् है, अनि यस्तो ठाउँमा न्यायपालिका स्वतन्त्र स्वाधीन निष्पक्ष हुन्छ। न्यायपालिका स्वतन्त्र स्वाधीन निष्पक्ष हुन के के हुनुपर्छ भनौँ? पहिलो कुरा, यसरी थपक्क बाहिरबाट लिएर न्यायाधीश चाहिँ राख्ने व्यवस्था जुन छ नि, यो अन्त्य गर्नुपर्छ। दोस्रो कुरा, न्याय
त्यो अन्त्य हुने सम्भावना तपाईँ अहिलेको सरकारबाट चाहिँ देख्नुहुन्छ देख्नुहुन्न?
होइन, अहिलेको सरकारबाट चाहिँ एउटा कुरा सिधा छ, निश्चित छ,
न्यायालयमाथि हस्तक्षेप हुने, शक्ति पृथकीकरणको सिद्धान्तलाई कुल्चिने काम हुन्छ कि हुँदैन? अब
शक्ति पृथकीकरणको सिद्धान्त त यो संविधानमा लागू भएकै छैन नि। अहिले अदालत चलाउने नै तपाईँको चाहिँ राजनीतिक दलहरूले हो भन्ने कुरो त संविधानमै लेखाएको छ। किन भन्नु न,
यो पनि त्यसैको परावर्तन हो।
तपाईँले हो न्याय परिषदमा के गर्नुहुन्छ?
प्रधान न्यायाधीश नियुक्ति प्रकरण पनि त्यसैको रिफ्लेक्सन स्वरूप भएको छ त अहिले।
पार्टीका मान्छे ल्याउनुहुन्छ, पार्टीका मान्छे ल्याउनुहुन्छ होइन?
सिधा भन्नुहोस् न तपाईँ,
तपाईँले संसदीय सुनवाई भनेको के हो? दलका मान्छेहरूले संसदीय सुनवाई जहाँ प्रत्यक्ष रूपमा हेड अफ the स्टेटले नियुक्त गर्ने पदहरू हुन्छ नि र त्यस्तो देश हुन्छ, त्यहाँ संसदले सन्तुलित नियन्त्रण कायम गर्नका लागि संसदीय सुनवाई गर्ने हो। यस्तो नेपालको जस्तो संसारमा कुनै देशमा छैन, यो आवधारी हो व्यवस्था। हेर्नु, हामीले देखिदेखि न्यायाधीशहरू नियुक्त भइसकेपछि पार्टी कार्यालयमा पार्टी अध्यक्षलाई धन्यवाद ज्ञापन गर्न लर्को लागेर गएको चाहिँ त्यति बेला समाचार बनाएका थियौँ। म त्यति बेला नेपाल समाचार पत्रमा थिएँ, म पोलिटिकल रिपोर्टिङ गर्थेँ र फरेन अफेयर्सको रिपोर्टिङ गर्थेँ। हामीले फोटो छाप्यौँ त्यो बेलामा। यस्तो छ स्थिति। यो भएको हुनाले एकदम स्पष्ट कुरा छ।
अहिलेको निर्णयलाई चाहिँ प्रधान न्यायाधीश नियुक्तिको विषयलाई चाहिँ सरकारको हस्तक्षेप भन्न मिल्छ कि मिल्दैन?
अहिले कसरी सरकारको, सुन्नु न,
न्यायालयमाथि सरकारले हस्तक्षेप गर्यो अथवा सत्ता पक्षहरूले हस्तक्षेप गरे अथवा संवैधानिक परिषदमा त्यो खालको अभ्यास भयो भन्न मिल्छ कि मिल्दैन?
अचम्म लाग्छ, काङ्ग्रेस एमाले माओवादीले बनाइदिएको संविधान अनुसार अहिले प्रधान न्यायाधीशको सिफारिस भएको छ त। अहिले प्रधान न्यायाधीशको सिफारिस काङ्ग्रेस एमाले र माओवादीले बनाएको संविधान अनुसार भएको छ त। धारा उल्लेख गरेर भएको छ त। यो संविधान के अहिले बनेको सरकारले बनाएको हो र? यो संविधान त काङ्ग्रेस एमाले माओवादीले बनाएको, उनीहरूले बनाएको संविधान बमोजिम सबै न्यायाधीश नियुक्ति हुँदै आएका हुन्, प्रधान न्यायाधीश हुँदै आएको, अहिले पनि भएको।
स्वागतजी, कामु प्रधान न्यायाधीश सपना मल्ल प्रधानको विषयमा तपाईँको बुझाइ चाहिँ के हो?
यो दोष बाँकी त काङ्ग्रेस एमाले माओवादीले जान्छ। सपना प्रधान मल्लको विषयमा कस्तो बुझाइ भन्नु त, उहाँ एकजना
उहाँ कस्तो व्यक्तित्व हो?
होइन एकदमै नेपालले अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत गर्न सक्ने व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ तपाईँको स्थापित गर्नुभएका नजिरहरू अहिले अन्तर्राष्ट्रिय कानुनी अभ्यासका दृष्टिले पनि तपाईँको चाहिँ साँच्चै अध्ययन योग्य छन् र नेपालका लागि एकजना उहाँ मात्रै नभएर अरू मुलुकहरूका लागि पनि कानुनका विद्यार्थीहरूका लागि एकजना प्रेजेन्टेबल होइन चाहिँ व्यक्तित्व अहिलेको कायममुकाम प्रधान न्यायाधीश हुनुहुन्छ।
अनि त्यति धेरै काबिल व्यक्तित्वलाई प्रधान न्यायाधीश नबनाएर, एउटा सक्षम महिलालाई प्रधान न्यायाधीश नबनाएर बालेन सरकार त बिचमा हस्तक्षेप गर्यो नि होइन?
अब अनि मैले अहिलेको पुरा गर्दा होइन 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 यो संविधान ठिक छ त उहाँले भने हो त सपना मल्लजीले, जुन संविधानले 6 जना सिफारिस गर्न मिल्ने, त्यो मध्ये जसलाई पनि प्रधान न्यायाधीश बनाउन मिल्ने संविधान ठिक छ त उहाँले भने हो भने मैले भने हो र?
बालेन सरकार चुक्यो नि होइन?
मैले त यो हुनु हुँदैन पो भन्दै आएको छु त एउटा। अब अर्को कुरा, उहाँ एमालेबाट सांसद त हो, समानुपातिकबाट आउनु बेग्लै कुरा हो,
सरकारले मनोनित गरेको हो,
एकछिन हो त। अब त्यो ठिक भएन,
विज्ञ भनेर मनोनित गरेको होइन र?
विज्ञ भनेर मनोनीत सुन्नु न,
विज्ञ मध्ये 26 जनालाई पहिलो संविधान सभामा मनोनित गर्दाखेरि सपना मल्ल प्रधान मनोनित हुनुभयो।
पाइन्छ पाइन्छ
विज्ञलाई नियुक्त गर्न पाइएन र मनोनित गर्न पाइएन र?
एकछिन न, पार्टीको व्हिप लाग्थ्यो कि लाग्दैन थियो? लाग्थ्यो होइन। तर अहिले मैले भनेको यो पनि मैले अहिले भन्ने कुरा होइन है, फेरि यो त नियुक्तिकै बेलामा भन्नुपर्ने हो नि, जसले भन्ने हो।
उहाँ दलको सदस्य त हुनुहुन्थेन नि त।
अब हेर्नुहोस्, दलको सदस्य हो होइन, दलको सदस्य सुन्नु न, यो यस्तो देश जहाँ पार्टीको एउटा कार्यकर्ता पार्टीको टिकट पाएर पार्टीको प्यानलबाट बारको अध्यक्ष चुनाव उठ्यो, बारको अध्यक्षको कार्यकाल नसकिकन महाधिवक्ता हुन गयो, महाधिवक्ताको कार्यकाल नसकिकन सर्वोच्चको प्रधान न्यायाधीश हुने लाइनमा गएर नियुक्ति लिएर अनि त्यहाँबाट रिटायर हुनुभयो।
विज्ञ भनेर 26 जना मध्ये एउटा मनोनित गरिएको थियो। स्वागतजी,
यसरी च्यानलबद्ध ढङ्गले नेपालमा नि दलहरूले 92 सालसम्म त दलकै मान्छे खुरुखुरु प्रधान न्यायाधीश राख्ने त बनाइरहेका थिए त, पुरै सेड्युलमा त्यही थियो त, रोल क्रम त त्यो थियो, हो कि होइन? अब अर्को
अब चाहिँ त्यो रोल क्रम तोडियो होइन त, त्यो भङ्ग भयो।
पार्टीको चाहिँ तोडियो। मैले एउटा
डाक्टर मनोज कुमार शर्माको नियुक्तिले त्यो सबै चकनाचुर भयो, धुलिसात भयो।
त्यो यो जुन खालको रोलक्रम पार्टीका कार्यकर्ताहरूको ल्याइँदै थियो नि, त्यसलाई चाहिँ रोक्यो।
अब न्यायालयमा न्यायिक शुद्धिकरण हुन्छ
एउटा न्यायिक शुद्धिकरण हुँदैन, हुँदैन।
कसरी हुँदैन?
किन हुँदैन भने जबसम्म तपाईँले न्यायपालिकाले भिख मागे जस्तो कार्यपालिकासँग बजेट माग्नुपर्ने व्यवस्था हुन्छ तबसम्म शुद्धिकरण हुँदैन। एक, यो न्याय परिषद भन्ने नै भङ्ग नगरिकन हुँदैन। दुई, अदालतभित्र एउटा बिचौलिया कमिटी छ आधिकारिक रूपमा। त्यो बिचौलिया कमिटी भनेको बेन्च बार समन्वय समिति। त्यहाँ तथाकथित वरिष्ठतम वकिलहरू र सर्वोच्चका न्यायाधीश, वरिष्ठ न्यायाधीशहरू छन्। हो, त्यो कमिटी नै बिचौलिया कमिटी हो। यो कमिटी यो मेरो भनाइ मात्रै होइन, यो हरिकृष्ण कार्कीज्यूले दिनुभएको प्रतिवेदनमा पनि यही कुरो उल्लेख गरेको छ। त्यो बिचौलिया कमिटी भङ्ग नहुन्जेलसम्म हुँदैन। अहिलेको यो जुन न्याय परिषद भने मैले, न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया भने मैले, र अर्को एउटा महत्त्वपूर्ण कुरा छ
त्यो सबै भङ्ग हुने दिशामा चाहिँ उद्धत छ होइन?
त्यसमा उद्धत छ। एउटा सिधा के छ भने नि, अब मनोज शर्मा ज्यू प्रधान न्यायाधीश भएपछि चाहिँ उहाँले ती पार्टीका चाहिँ तर्फबाट आउने वकिलहरूको बार अनि बेन्च बार समन्वय समिति नामक बिचौलिया कमिटीसँग मात्रै छलफल गरेर चाहिँ निर्णयहरू गर्ने काम चाहिँ गर्नुहुन्न भन्नेमा चाहिँ म विश्वस्त छु, पूर्ण रूपमा विश्वस्त छु। किनकि एउटा जजले जे जे भनोस् पार्टीको पुरै त्यहाँ रोलक्रम हुन्थ्यो, त्यसलाई चाहिँ चिरिएकै छ। हामीले सत्य बताइदिनुपर्छ।
डाक्टर मनोज कुमार शर्मा चाहिँ कस्तो व्यक्तित्व हो त?
डाक्टर मनोज कुमार शर्माज्यू होइन र अरू 6 जना जो सिफारिस गरिनु भएको थियो सबै योग्य हो भनेर मजाले भनिएको छ। संविधानले पनि त्यही भनेको छ। त्यही भनेर त्यो मध्ये जसलाई पनि नियुक्त गर्न सकिने भनेर त सिफारिस गर्ने मध्येमा आफै पनि सपना मल्लज्यू पनि हो नि त, होइन र? अब उहाँहरूले सिफारिस गर्ने, हामीले के भन्ने?
विगतमा उहाँको फैसला हेर्दाखेरि तपाईँको बुझाइ के छ उहाँप्रति?
त्यो 6 जना नै एउटा चाहिँ सिधा छ है, फैसला गर्नु न्याय गर्नु होइन सधैँ सबै मुद्दामा। फैसला होइन न्याय चाहियो भनेर लड्ने मान्छे मै हो नि यो तपाईँको चाहिँ रञ्जन कोइरालाज्यूको केसमा, होइन र? मलाई पक्राउ पनि गरियो त्यो बेला। मैले सिधा सिधा
उहाँको फैसलाले चाहिँ न्याय मिलेको छ कि छैन त न्यायिक इतिहासमा सर्वोच्चमा उहाँको करियर ट्र्याकिङ हेर्दा?
होइन, सबै फैसलाहरू यसो छ होइन, फैसला त सबै फैसलाहरूबाट एउटा पक्षलाई दुःख लाग्छ नै लाग्छ। कुनै पनि फैसला सबैले thank you भन्न त आइसक्रिम बेच्नुपर्छ, किन नआउने खानेले thank you भन्दै जान्छन्, त्यो पनि कतिले चाहिँ मलाई थोरै दियो भन्लान्, होइन? मुख्य कुरा के हो भने उहाँका सवालमा जति बेला उहाँको नियुक्ति भयो, त्यो नियुक्ति भएको बेलामा विरोध नगर्नेहरू थिए केही, त्यति बेला विरोध गर्नेहरू पनि अहिले फोटो राखेर बधाई शुभकामना भन्दै गरेको पनि मैले देखिरहेको छु फेसबुकमा। उहाँका नियुक्तिका सवालमा सेवा अवधि पुगेको छैन भन्ने पनि थियो, होइन? उहाँलाई चाहिँ चोलेन्द्र शमशेरज्यू को कृपाबाट नियुक्त गरियो भन्ने पनि थियो। उहाँलाई त्यसरी नियुक्त भएको कारणले भनेर
उहाँ पूर्व प्रधान न्यायाधीश दामोदर प्रसाद शर्माको भतिजो पनि भन्छन् त,
भतिजो पनि भन्छन्, होइन? तर नियुक्ति चाहिँ
भतिजो भएकै कारणले पनि उहाँको सर्वोच्चमा इन्ट्री भयो पनि भने।
अरू भन्छन्, होइन? यो सबै कुरा सँगसँगै त्यहाँ त पार्टीबाट फेभर पाउने न्यायाधीशहरू थिए। अनि जब चोलेन्द्र शमशेर जबराज्यू त्यहाँबाट चाहिँ बहिर्गमन भयो उहाँको, त्यो बहिर्गमनपछि त्यहाँ पार्टीका चाहिँ तपाईँको ढाडस प्राप्त गरेका न्यायाधीशहरू सबैका लागि एउटा आन्तरिक शक्ति केन्द्र थियो, उहाँको लागि चाहिँ थिएन, मनोज शर्माज्यूको लागि थिएन। त्यहाँ अपेरेन्टली हामीले बाहिरबाट जे जे देखे पनि
मनोज शर्माको चाहिँ कहीँ पनि दलीय आबद्धता, फेभर कुनै दलसँग थिएन।
त्यो फेभर थिएन हेर्नु। र अरू न्यायाधीशहरूलाई त फेभर गर्ने थिए राजनीतिक शक्तिहरू, उहाँका लागि थिएनन्।
उहाँ भनेपछि विशुद्ध न्यायिक प्र्याक्टिस गर्ने व्यक्ति हो, न्यायाधीश हो।
म आउँदैछु, प्रश्न छन् नि धेरै, प्रश्न छन् धेरै। म एकदम स्पष्ट हो, म स्पष्ट भन्दैछु।
सिधा भन्नुहोस् न, जेरी नपकाइकन।
सिधा कुरा, म जतिको प्रश्न बोल्ने मान्छे छैनहरू। यो स्थितिमा उहाँका लागि फेभर गर्ने कोही थिएन। एउटा कथा सुनाउँछु तपाईँलाई। एउटा देशको यस्तै सर्वोच्च न्यायाधीश, सर्वोच्च अदालतको एकजना कसैको कृपाबाट नियुक्त भएको व्यक्ति सर्वोच्चमा नियुक्त हुनुभयो। सर्वोच्चमा नियुक्त भएपछि अरू न्यायाधीशहरूको चाहिँ पार्टीका चाहिँ ढाडस प्राप्त भएर बलियो ढङ्गले थिए। सबै न्यायाधीशहरू त्यो एउटा चाहिँ जो थियो त्यसलाई अदालतमा गइसकेपछि बोलाउँदा पनि बोलाउँदैन थिए, खासै अर्कोतिर फर्केर हिँड्थे। उसलाई फेभर गर्ने कोही थिएन नि त। उसलाई जसको कारणले नियुक्त भएको थियो ऊ पनि अपमानित ढङ्गले अदालतबाट बाहिरियो। बाहिरिएपछि उसको कोही भएन। अदालत जाँदा पनि अरू न्यायाधीशहरू पनि नबोल्ने, न्यायाधीशका श्रीमतीहरूको भेला इत्यादि कहिलेकाहीँ जमघट इत्यादिमा उहाँलाई र उहाँको श्रीमतीलाई चाहिँ बोलाइँदैन थियो। अनि उहाँको काम के हुन्थ्यो, हेर्दा बाहिरबाट पुरा एकदम न्यायाधीश तामझाम सारा देखिने, अदालत गएर सबै एउटा एउटा फ्र्याक्सन, कोही पार्टीसँग आबद्ध, कोही कता केही इत्यादि आबद्ध भन्नाले मैले पूर्व आबद्धता कुरा गरेको। अनि त्यो एकजना चाहिँ गएर खुरु खुरु अदालत पुग्थ्यो, आफ्नो काम गर्थ्यो, फैसला लेख्थ्यो, फर्किन्थ्यो। घरमा आएर पनि त्यही काम गर्थ्यो, ऊ त्यसमा मात्रै फोकस थियो। कहिलेकाहीँ यसरी ग्रुपबाट मान्छे बाहिरियो, अरूले आइसोलेट गरे भने काममा फोकस हुन्छ। त्यो काममा फोकस हुन थालिसकेपछि मैले एउटा देशको सर्वोच्च अदालतको चाहिँ यो हो, यो चाहिँ कथा भनेको होइन, यो कथा भनेको मैले।
भनेपछि मनोज कुमार शर्माको हकमा पनि त्यस्तै भयो। त्यही घटनासँग यो घटना पनि मिल्दोजुल्दो छ, सिधा भन्नुहोस् न।
अब यस्तो पनि हुन्छ। अब तपाईँले हेर्न कहाँबाट सुरु गर्नुहुन्छ? एउटा फिल्मलाई तपाईँले नि पहिला हिरोलाई चाहिँ यति धेरै गुन्डाहरूले दुःख दिन्छन्, कुट्छन् होइन, पटक पटक अति धेरै उसलाई विदीर्ण अवस्थामा पुर्याउँछन्। अनि अन्तिममा त्यो हिरो चाहिँ बिस्तारै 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 आफूलाई ग्रुम गर्दै लिएर आउँछ होइन, सक्षम बनाउँछ। अनि त्यो पहिला आफ्नो बाबुआमा मार्नेहरू इत्यादिलाई खेदी खेदी गएर यसरी कुट्छ होइन, मार्न खोज्छ, हान्छ, झ्याम्की झ्याम मलाई बचाइदे, अब यसो नगर भनेर भन्छ, तर पनि उसले छोड्दैन। अनि दर्शक ताली बजाउँछन्। तर अब कल्पना गर्नुहोस्, यो सबभन्दा लास्टमा देखाइएको सिन सुरुमा देखायो, एउटा मान्छे भाग्दैछ, अर्कोले पछाडिबाट खेदेको खेदैछ,
त्यो दृश्य नेपालमा पनि मिल्दोजुल्दो छैन। अब
गएर उसले मलाई माफी दे, अब
सर्वोच्च अदालतको घटनाक्रममा मिल्दोजुल्दो छ।
उसले मलाई माफी दे, म अब चाहिँ होइन यसो गर्दिनँ भनेर कैयौँचोटि माफी माग्दा पनि उसले हानेको हानै गर्छ। हो यो सिन तपाईँले सुरुमा देखाउनु भने त्यो हिरो चाहिँ गुन्डा जस्तो देखिन्छ, गुन्डा चाहिँ हिरो जस्तो देखिन्छ। तपाईँले कहाँबाट हेर्न सुरु गर्नुहुन्छ? मैले भन्दै थिएँ कि मनोज कुमार शर्माज्यूको नियुक्तिका सवालमा त्यो समयमा विरोध मान्छेहरूले त्यति बेलै चाहिँ अहिले जसले हुनुहुँदैन भनेर भन्दैछन्, गरेका थिए। हेर्नुहोस्, अहिले आएर त्यो विषयहरूलाई फेरि अनि उठाउने ती मान्छेहरूको सवाल भन्दैछ है। तर हामी हौँ जसले यो नियुक्तिको प्रक्रिया नै गलत छ संविधानमा भएको हो। यो संयन्त्र जुन तयार गरिएको छ नि, पार्टीका मान्छे, अघि मैले भने पार्टीका चाहिँ टिकट लिएर आउनेहरू, यसरी तपाईँले गर्नुहुन्छ भने के सिधा सिधा प्रतिस्पर्धाबाट नियुक्त गर्न सकिँदैन? आउने मन छ न्यायाधीश हुन, आऊ प्रतिस्पर्धा, हिजो अस्ति प्रतिस्पर्धाबाट अहिले
यही प्रधान न्यायाधीश नियुक्तिमा पनि सिधा रोल क्रम अनुसार एक नम्बरकै राख्नुपर्छ, हुनुपर्छ भनिदिएको भए त समस्या आउँदैन थियो होला।
संविधानमा भनिदिएको भए ठिक हुन्थ्यो त। यो प्रेडिक्टेबल हुनुपर्छ, रोल क्रम अनुसार हुनुपर्छ भनेर संविधानमा लेख्नु नि। त्यो संविधानलाई समर्थन गर्ने हावादारीहरू अनि विद्वान भएर कुरा गर्ने, जनतालाई झुक्याउने, संविधानै खराब छ भन्नुपर्छ। संविधानमा त्यो लेखेको तपाईँ स्वीकार गर्ने अनि दाउ छोपेर बस्ने, मेरो कति बेला ल्याउन पाउँछु भनेर, अनि रोल क्रम भन्ने, संविधानमा रोल क्रम लेखा छैन, लेख्नुहोस् सिधा। यसलाई सुरु नैदेखि कस्तो अवस्थामा मान्छे न्यायाधीश हुनसक्छ, कस्तो अवस्थामा प्रधान न्यायाधीशसम्म हुनसक्छ, त्यसलाई बडा पारदर्शी बनाइदिनुहोस्, केही फरक पर्दैन। त्यो भएको भए त समस्या हुने थिएन नि।
जस्तो उहाँहरूको विगतको प्र्याक्टिस हेर्दा चाहिँ न्यायालयमा अब शुद्धिकरणको बाटो सुरु भयो।
न्यायालयमा शुद्धिकरण एउटा हिसाबले चाहिँ सुरु भयो। अब अर्को चाहिँ त्यो सुरु किन भयो भने पार्टीको चाहिँ क्रमभङ्गता भयो, सत्य हो। अब अर्को कुरा, तपाईँले जबसम्म यो केही दिन अगाडिको एउटा आदेश भएको छ, यो मुद्दा यो न्यायाधीशकोमा चाहिँ नपार्नु, हेर्न मिल्नेकोमा राख्नु। यो त सिस्टमले हुँदो रहेछ नि त, राख्दा हुँदो रहेछ, राखिँदो रहेछ। त्यो पो आदेश यहाँलाई याद छ होइन? अघिल्लो हप्ताको एकजना ठुलै होइन पार्टीका नेताको यसो गरिन्छ, पारिन्छ मुद्दाहरू भन्ने त आदेशले नै देखायो।
रवि लामिछानेकै सन्दर्भमा।
आदेशले त्यही देखायो होइन र? हुँदो रहेछ त।
अनि त्यहाँ गोला प्रथा सिस्टम छ होइन,
गोला प्रथा सिस्टम छैन भन्ने त्यो आदेशले देखायो। पार्न सकिँदो रहेछ मुद्दा, कहाँ नपार्न पनि सकिँदो रहेछ भन्ने त देखायो त।
सेटिङमा चलेको हुँदो रहेछ न्यायालय।
आदेशले त्यही भनेको छ, सेटिङ गरेर यो चाहिँ यस्तोमा नपार्नु भनेर आदेशमै भनेको छ त। त्यो भनेको
त्यो कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको हकमा त्यही भयो।
आदेशमा त्यही भनेको छ, उहाँको यो मुद्दा चाहिँ हेर्न मिल्नेमा पार्नु, हेर्न नमिल्नेमा पार्नु, त्यो साँच्चै सिस्टमले गर्छ र गोलाले गर्छ भने यस्तोमा पार्नु र नपार्नु भनिँदैन कि, पार्न सकिँदो रहेछ,
व्यक्ति हेरेर न्यायिक सम्पादन हुन्छ होइन त्यहाँ।
हुँदो रहेछ। आदेशले त्यही भन्यो, हामीले भने होइन, आदेश त मान्नु पर्यो अदालत।
अहिले बजारमा अर्को एउटा भनाइ पनि चर्चामा छ। विगतमा प्रधान न्यायाधीश हुनुभएको व्यक्ति कल्याण श्रेष्ठ हुनुहुन्थ्यो नि, कल्याण श्रेष्ठको राज अब सकियो सर्वोच्च अदालतमा, घुमिफिरी उहाँले नै सर्वोच्चमा शासन गर्नुहुन्थ्यो भन्ने एउटा भनाइ छ नि, त्यसमा पनि सत्यता छ?
उहाँ मात्रै हुनुहुन्न, झुन्ड नै छ, झुन्ड छ।
कसको झुन्ड छ आज खुलासा गरिदिनुहोस् न।
त्यो जजसले भनिरहेछन्, त्यो जजसले भनिरहेका छन् अहिले चाहिँ उनीहरू नै त्यसमा संलग्न छन्।
तर न्यायालयमा त कल्याण कार्ड प्रयोग हुन्छ भनेर हौवा नै फिजाइयो।
एक्लै चाहिँ सुन्नु न, एक्लै चाहिँ कुनै पनि मान्छे बिग्रिँदैन। तपाईँले केही काम गलत गर्नुभयो भने नि तपाईँ एक्लैले गर्नुभयो हुन्न, एक्लै त नेपालमा कसैले केही गर्नै सक्दैन।
सर्वोच्च अदालतमा चाहिँ बिगार्न खोज्ने को को थिए त आज भनिदिनुहोस् न तपाईँ।
त्यो बेन्च बार समन्वय समिति नामको बिचौलिया समिति, दलबाट आएका न्यायाधीशहरू, हेर्नुहोस्, कर्मचारीबाट आएका सब ठिक हुन्छन् यो होइन, तर बार बेन्च बिचको समन्वय चाहिँ यो अहिलेसम्मको जुन छ नि यसलाई भत्काउनुपर्छ र त्यहाँ साँच्चै साँच्चै नै यो एक ढङ्गको सेटिङ छ।
अब बार र बेन्च बिचको सम्बन्ध चाहिँ कस्तो हुन्छ?
त्यो हाम्रो चाहिँ पूर्व प्रधान न्यायाधीशज्यूकै प्रतिवेदनमा भनिएको छ, त्यसलाई भत्काउनुपर्छ। त्यो नभत्काइकन हुँदैन, एकदम जरुरी छ।
पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको सेटिङ
होइन, उहाँ मात्रै त हुनुहुन्न, उहाँ मात्रै हुनुहुन्न, उहाँ मात्रै होइन, पूर्व सकेसम्म पूर्व होइन, यसो छ, जनतालाई मजाले जनताको कुरा नि तपाईँ सर्वोच्च अदालत एकचोटि आउनुहोस्।
को को हुनुहुन्छ आज भन्नुहोस् न, नाम सार्वजनिक गर्नुहोस्, के जनता जान्न चाहन्छन्? जनतालाई भनिदिनुहोस् न दर्शकलाई।
अहिले अब म हुने प्रधान न्यायाधीशलाई पनि भन्छु एकचोटि, आफूलाई डिस्गाइज गरेर कसरी हुन्छ
हामी प्रत्यक्ष प्रसारणमा छौँ, अहिले टेलिभिजनमा भनिदिनुहोस् जनतालाई।
त्यही प्रत्यक्षमै भनेको हो, त्यही भनेको त्यहाँ आएर तपाईँ त्यो कज लिस्ट टाँसिन्छ के बाहिर बोर्डमा, त्यहाँ जनसामान्य सेवाग्राहीहरू पुग्नु भएको हुन्छ। अनि कज लिस्ट यसो हेरेर फलानु न्यायाधीशकोमा परेछ भनेको सुन्ने बित्तिकै, त्यो हेर्ने बित्तिकै ल यो बर्बाद भयो हो, यो चाहिँ अलि ठिकै भयो, यो चाहिँ ठिक हुन्छ है। अब त्यहीँनिर जनताले भन्दै गरेको सुनिन्छ, यो एमालेबाट आएको, यसलाई काङ्ग्रेसले बनाएको होइन, यो मान्छे फलानु कोटामा चाहिँ नपरेको माओवादी खतम हुने भयो। त्यो कजलेस टाँसेको ठाउँमा जनताले भन्छन्, हामीले होइन है। त्यो भनेको ठ्याक्कै सुनिन्छ। त्यो एकचोटि चाहिँ कसले हुन्छ, मुख्य रजिस्ट्रारले हुन्छ, प्रधान न्यायाधीशले हुन्छ, अरू न्यायाधीशले हुन्छ, कसरी हुन्छ, हिडन क्यामेरा राखेर हुन्छ, अडियो पनि कभर गर्ने गरिकनको सुनिदिनु भयो भने प्रष्टै हुन्छ। ऊ छैन
विगतमा गर्नुभएको एउटा फैसला जुन बुढा नीलकण्ठको विषय थियो नि, देवकोटाजीको विषयमा सपना मल्ल प्रधान र अहिले प्रधान न्यायाधीश नियुक्त हुनुभएको डाक्टर मनोज कुमार शर्माको संयुक्त सिफारिसले गरेको थियो।
हो, सिफारिस हो।
त्यो विषय पनि विवादित भएको छ नि, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, विवादित धेरै छन्। यो पुरै सर्वोच्चको तपाईँ टिम हेर्नु न, न्यायाधीशहरूको 5 जना न्यायाधीश पूर्व प्रधान, सुन्नु न, बालुवाटारको
विवादको हिस्सेदारी चाहिँ डाक्टर मनोज कुमार शर्मा पनि देखिनु भयो नि त होइन? त्यो हिस्सा उहाँले पनि बेहोर्नुपर्छ, बोक्नुपर्छ।
जमिन न्यायाधीशहरूले व्यक्तिको नाममा लगिदिएको हो कि होइन? अनुपराज शर्मा, खिलराज रेग्मी, हाम्रो रायमाझी श्रीमान, राजेन्द्र प्रसाद कोइराला, हाम्रो चाहिँ उहाँ हुनुहुन्छ केसी श्रीमान, मैले नाम बिर्सेँ, हो बलराम केसी, उहाँहरूले हो बालुवाटारको जमिन व्यक्तिको बनाइदिएको, किनकि व्यक्तिको नाममा गइसकेको, उहाँहरूले मोही कायम उहाँहरूको चाहिँ तपाईँको फैसला बमोजिम आदेश बमोजिम भएको छ।
बलराम केसी,
त्यो अख्तियारको प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय उहाँले व्यक्तिको नाममा लगिसकेको अब सरकारको नाममा ल्याउँदैन भनेर तामेलीमा राख्नुभयो। भ्रष्टाचारै त्यही हो। एकजना ललित लिम्बूले सुरु गर्नुभएको थियो, न्यायाधीशहरूले गरेको देख्नुभयो भने तपाईँले के हो यो?
सबैतिर चोचोमोचो मिलाएर नेपालमा नीतिगत भ्रष्टाचार हुन्छ होइन त?
सबै संविधानमै त्यही छ। संविधानमा के छ भने नीतिगत निर्णय गरेको भ्रष्टाचार हुँदैन, संविधान बनाउनेले बनाइदिए। नीतिगत निर्णय गर्नेलाई जेल नहाल्नु है भनेर न्यायाधीशलाई भने न्यायाधीशले हालेनन्। अनि न्यायाधीशलाई पनि रेगुलर कोर्टमा मुद्दा नचलाउने, न्यायाधीशका मुद्दा न्यायाधीशले नै हेर्ने, न्याय परिषद भन्नेमा आएर न्याय परिषदमा पार्टीका मान्छे लगेर थुपार्ने। अब तपाईँले संविधानै यस्तो बनाउनु भएको छ, बालुवाटारको जमिन खाने निर्णय गर्ने मन्त्री परिषदले, मन्त्री परिषदलाई नीतिगत निर्णय गरेको भनेर नछुने न्यायाधीशले, अनि कर्मचारीलाई जेल पठाउने। संविधानमा यही लेख्नु भएको छ तपाईँले। यस्तो संविधान राखेर हजुर
अब चाहिँ छुन सक्छ कि सक्दैन त? अब चाहिँ छुन सक्छ कि सक्दैन?
यो संविधान रहन्जेल मजाले एउटाले एकचोटि गर्ने, अर्कोले अर्कोचोटि गर्ने हो। सिधा छ त मेरो कुरा। अहिले हुन लागेको पनि जुन छ नि यो संविधान, तपाईँले यो व्यवस्था न्याय परिषदको होइन, यो संवैधानिक परिषदको र संसदीय सुनवाईको राखुन्जेल अर्को आएर यही गर्ने हो, फेरि आउनेले त्यही गर्ने हो।
जस्तो यो अध्यादेशको विषय, अध्यादेश ल्याइसकेपछि संविधानको धारा 114 को उपधारा 2 अनुसार अब संयुक्त सदनलाई पेश गर्नुपर्छ, संयुक्त सदनबाट पास हुनुपर्छ, प्रतिनिधि सभाबाट त अध्यादेश पारित होला, राष्ट्रिय सभामा गएर अड्किन सक्छ सक्दैन?
सिधा छ। हो, यसलाई चाहिँ तपाईँको केही पनि फरक पर्दैन। अध्यादेश चाहिँ राष्ट्रपतिबाट भइसकेपछि प्रतिनिधि सभाले पास गरेपछि त्यसको कुनै असर हुँदैन, अगाडि बढ्छ।
अनि दुवै सदन संयुक्त सदन भनिसकेपछि त राष्ट्रिय सभाको पनि भूमिका त होला नि,
राष्ट्रिय सभाको भूमिका यसमा चाहिँ हुँदैन,
अध्यादेश रोक्न सक्दैन। अब
रोक्न सक्दैन, अगाडि बढ्छ।
राष्ट्रिय सभाको भूमिका केमा चाहिँ हुन्छ त?
राष्ट्रिय सभाले, म आउँदैछु,
यो कुरा पनि जनताले बुझ्न चाहिरहेछन्।
राष्ट्रिय सभाले यसलाई पास गरेन भने पनि पास भएको मानिन्छ।
तपाईँ विशुद्ध कानुनविद भएर बोल्नुहोस् है,
100%, 100%
संवैधानिक प्रावधान अनुसार भन्नुहोस्।
संवैधानिक प्रावधानै अहिले यो सरकारले आवश्यकताको सिद्धान्त प्रयोग गरेर मजाले गर्न सक्छ, गर्न पर्छ। किनकि आवश्यकताको सिद्धान्त होइन होइन होइन, सक्छ भनेको संवैधानिक हुन्छ,
पर्छ र सक्छमा त फरक छ नि त। फेरि ब्रेक लगाउन त सक्छ नि होइन र राष्ट्रिय सभाले?
होइन। ब्रेक भनेको चाहिँ तपाईँको होइन, ब्रेक भनेको त एकछिन हुन्छ,
परिपक्व कानुन बन्न त त्यसले वैधानिकता पाउनको लागि त दुवै सदनले अनुमोदन गर्नु पर्यो।
होइन, ब्रेक भनेको एकछिन हुन्छ। सडकमा ब्रेक लागेको गाडी त्यहाँ बसाबसा गर्दैनन् नि, अगाडि बढ्छन् तिनीहरू,
लगामै लगाइदिने क्या, बन्द गरिदिने।
लगाम लाउन सक्दैन, लगाम लाउन सक्दैन। संविधानमा बकाइदा लेखेको थियो तपाईँको चाहिँ सांसद नभएको मान्छे प्रधानमन्त्री हुन सक्दैन भनेर। अनि आन्दोलन संविधानभन्दा मजाले हुन्छ, मजाले हुन्छ एकदम।
नेपालमा जे गरे पनि हुन्छ होइन त, जे गरे पनि सम्भव छ, अराजकता छ।
अहिलेसम्म देखेको राजकता भनेको के हो र अराजक भनेको के हो? जसले राज्यका आधारभूत सिद्धान्तहरू मान्दैन त्यो अराजक हो। राज्यका आधारभूत सिद्धान्त मान्नेहरू राजक हो। अब राज्यका आधारभूत सिद्धान्त के हो? मर्न दिने होइन, बचाउने हो, अगाडि बढ्ने हो।
तपाईँहरू विरोधका नाममा विरोध, आलोचनाका नाममा आलोचना गर्नेहरूलाई चाहिँ अहिले खुदो परेको छ होइन त।
जस्तै मैले के कुरामा आलोचना होइन, यसमा मैले होइन नि त्यो संविधान मैले
यस्ता यस्ता विषयहरूमा, सरकारले गरेका कामहरूमा, जे कुरामा संविधानलाई दोष दिने, संसदलाई दोष दिने होइन, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकालाई पोल्ने।
होइन, मैले कहाँ संविधानलाई दोष दिएँ? होइन होइन, यसो छ नि, मैले कहाँ संविधानलाई दोष दिएँ? संविधानमा यस्तो कुनै कुरा लेखेको छैन अध्यादेश ल्याउन नपाउने। संविधानमा यस्तो कुरा लेखेको छैन 6 जना सिफारिस गरे मध्ये एकजनालाई प्रधान बनाउन संवैधानिक परिषदले नमिल्ने यस्तो लेखेको छैन कि। संविधानमा जे लेखेको छ त्यो मैले उहाँहरूलाई सम्झाइदिएको, उहाँहरूको संविधान, म त यो संविधान नमान्नेवाला हो नि त।
तपाईँ मान्ने त इमान्दार हुनुहोस्। संविधानमा त कहीँ पनि लेखाएको छैन त 6 जना सिफारिस गरेको मध्ये 6 जनाले नै प्रधानमन्त्री प्रधान न्यायाधीश बनाउनुपर्छ लेखाएको छ, एकजनाले बनाउने संवैधानिक हुन्छ लेखाएको छ। अनि त्यो मध्ये यसैलाई गर्नुपर्छ संविधानमा लेखाएको छैन। यो मैले बनाएको संविधान हो र?
भनेपछि संविधानै फाल्नुपर्छ।
तपाईँ संसारको सबभन्दा राम्रो संविधान भन्नुहुन्थ्यो, मान्नुहोस्, बनाउनुहोस् यो संविधान बमोजिम। अनि जनतालाई जहिले भुलभुलाइमा संविधान त फ्याँक्नै जरुरी छ नि, यो संशोधनले मात्रै काम।
सुधार गर्नलाई चाहिँ संविधानै संशोधन गर्नु जरुरी छ नि त। संविधानै च्यातिदिने, फालिदिने,
ल ठिकै छ, परिमार्जन यसो गरौँ न, परिमार्जन भनौँ, संशोधन भनौँ, यसलाई परिवर्तन भनौँ, जे भन्नुहोस्, म कुनै शब्द प्रयोग गर्दिनँ, तपाईँलाई जे मन लाग्छ त्यो शब्द भन्नुहोस्। तर के गर्नुहोस् भने राष्ट्राध्यक्ष तपाईँले श्री 5 महाराज सरकार राजालाई राख्नुहोस्। दोस्रो, न्यायपालिकालाई बजेट बनाउँदैखेरि कार्यपालिकाले दिने होइन, यति अङ्कको बजेट बन्छ भने यति प्रतिशत न्यायपालिकालाई पहिले भनिदिनुहोस्। अमेरिकाको न्यायपालिका किन सबभन्दा स्वतन्त्र स्वाधीन मानिन्छ? यही हो, बजेट माग्नु पर्दैन। अर्को कुरा, तपाईँ अदालती प्रहरीको व्यवस्था गर्नुहोस्, जुडिसियल पुलिस फ्रान्समा जस्तो। हेर्नुहोस्, त्यहाँ अदालतले गरेका आदेश निर्देश फैसलाहरूलाई सरकारको पुलिस, कार्यपालिकाको पुलिस गुहार्नु पर्दैन, अदालतको आफ्नै प्रहरीले कार्यान्वयन गर्छ। घरमा श्रीमतीलाई तपाईँको कुटेको कुटै गर्छ श्रीमानले, अनि घरेलु हिंसाको मुद्दा हाल्छिन्, श्रीमानकै घरमा बसेर मुद्दा लड्नुपर्छ, त्यसले फेरि ठोकिहाल्छ, अनि गएर तपाईँको चाहिँ 2 महिना 3 महिनाको सजाय गर्छ। त्यो 2 महिना 3 महिनाको दिनको 300 को हिसाबले किन्न पाउँछ न्याय, त्यो चाहिँ श्रीमानले किन्छ, फेरि घरमा आएर ठोकिहाल्छ। अबदेखि यसो नगर्नु भनेर फैसलामा लेखेको काम लाग्यो। अब घरमा आएर त्यसले फेरि गडबड गर्यो भने अब प्रहरीलाई गुहार्न थाल्नु पर्यो भने गृहमन्त्री को हुन्छ, कुन पार्टीको हुन्छ, पठाइदिँदैन पुलिस। तर जुडिसियल पुलिस छ भने नि, न्यायपालिकीय प्रहरी, अदालती प्रहरी छ भने त्यो डाइरेक्ट एक फोन कलको हिसाबमा चाहिँ कार्यान्वयन हुन्छ, ऊ कोठामै आइपुग्छ।
तर राज्यका शक्ति संरचनालाई त मान्नु पर्यो नि त।
मान्नु पर्यो। त्यसैले राज्यको शक्ति संरचनामा अदालतले दिएका आदेश उल्लङ्घन गरेर शक्तिमा हुन्जेल मन्त्रीहरू पक्राउ पर्दैनन् नि, किनकि कार्यपालिकाको पुलिस हुन्छ होइन, न्यायपालिकाको आफ्नै प्रहरी हुन्।
शक्तिमा भएको मुख्यमन्त्रीको घरमा छापा मारियो, प्रहरी पठाइयो, सम्पत्ति शुद्धिकरणको चाहिँ चेक जाँच भयो,
शक्तिमा भएको उहाँ गृहमन्त्री होइन नि त। पञ्चायतकालमा जस्तो गृहमन्त्री सिधै तपाईँको त्यति बेलाको मन्त्री, त्यही त अर्कै पार्टीको हो नि, अर्कै पार्टीको हो नि त।
प्रदेशको मुख्यमन्त्री प्रदेशभरिको त पावरफुल व्यक्ति हो नि त।
अनि आफ्नै पार्टीको सरकार यस्तो सुन्दर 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 प्रतिशोध, सुन्दर प्रतिशोध हो, साधैरहनुपर्छ।
प्रतिशोध चाहिँ सान्न मिल्ने हो नि त। एकले अर्कालाई सिद्ध्याउनलाई जे गर्न नि पाइन्छ होइन।
एउटा दल आउँछ, अर्को दलको भ्रष्टाचारलाई ठोक्छ, फेरि त्यो दल पछि आउँछ, अनि फेरि अघिल्लो दलको भ्रष्टाचारलाई ठोक्छ, जनतालाई क्या राम्रो हुन्छ, गर्नुपर्छ।
त्यसको सङ्केत के हुन सक्छ त?
यसो सङ्केत त अब यो व्यवस्थाको विशेषता जुन हो त्यो विशेषता बमोजिम चलिरहेछ। जनतालाई केही फरक पर्छ यो प्रतिशोधले? केही फरक पर्दैन।
अनि व्यवस्था फाल्न सम्भव छ र?
व्यवस्था भनेको कुरा, ल व्यवस्था सुन न, व्यवस्था फाल्ने अघि मैले भने
व्यवस्था फाल्ने कुरा गर्यो भने त तपाईँहरूलाई प्रतिगामी भन्छन्, पश्चगामी भन्छन्,
नि,
अब निरङ्कुशता सम्भव छैन भन्छन् त।
प्रतिगामी भनेको चाहिँ हाम्री आमा सिकिस्त भएर हस्पिटलमा हुनुहुन्छ कोमामा, त्यहाँबाट उपचार गराएर फेरि जुन बाटो गएको त्यही बाटो फर्केर घर लिएर आउने कुरा चाहिँ प्रतिगमन हो अरे। तर अस्पतालको शैय्याबाट उताउतै आर्यघाट लाने कुरा चाहिँ अग्रगमन हो अरे। प्रतिगमन र अग्रगमनको परिभाषा यिनीहरूले यसरी बुझेका छन्। देश सिकिस्त अवस्थामा छ, यसलाई फर्काएर फेरि उपचार गरेर घरमा आमालाई ल्याए जस्तो ल्याउने कुरा प्रतिगमन होइन। यो जुन प्रतिगमन भनियो,
तर गणतन्त्रवादीहरूले त दाह संस्कारै गरिसकियो भनेको तपाईँ सुन्नुहुन्न।
गणतन्त्र सबभन्दा पहिलोचोटि शब्द प्रयोग गर्ने मान्छे को हो नेपालमा? कुन दस्तावेजमा सबभन्दा पहिलोचोटि गणतन्त्र भन्ने लेखिएको छ? त्यो राजा त्रिभुवनले 7 सालको क्रान्तिपछि अब नेपालको शासन व्यवस्था गणतन्त्रात्मक हुनेछ भनेर भन्नुभएको सन्देशमा छ। हेर्नुहोस्, अब हेर्नुहोस् त्यो
अब यथास्थितिवादी हुने होइन, प्रतिगामी हुने होइन, अग्रगामी सोच, चिन्तन, मिसन, भिजन, दृष्टिकोण राख्नुहोस् भनेर तपाईँलाई सुझाव दिइरहेछन् त जनताले।
त्यही भनेर त अग्रगामी हुनुपर्छ। अग्रगामी भनेको गणतन्त्र भनेको वैदिक गणतन्त्र। गणपतिको पूजा गर्नुहुन्छ तपाईँ, होइन? अहिले पनि काली भञ्जन गण, अर्को तपाईँको रिपुमर्दिनी गण, सेनाका गणहरू सुन्नु भएको छ। तर सेनालाई अहिले तपाईँको चाहिँ बदनाम गर्न यति धेरै प्रयत्न गरिरहेछ, यिनीहरूलाई सबलाई तपाईँको यो सरकारले तत्काल पक्राउ गरेर कारवाही गर्नुपर्छ। हेर्नु, सेनालाई बदनाम गर्न गणतन्त्र भन्ने नि वैदिक गणतन्त्र
सेनालाई बदनाम गर्न कसरी खोजिँदैछ त?
अहिले हेर्नुहोस् न, विभिन्न सामाजिक सञ्जालहरूमा आएका दलहरूका गति उनीहरूको सत्ता जोगाइदिएन भनेर तपाईँको तथानाम गाली गरिरहेको देखिँदैछ। कुनै पनि देशको सेनालाई यसरी गाली गर्नेलाई त नि एक मिनट पनि छोडिँदैन। नेपालमा के हो 100% नेपाली सेना नहुँदो हो त।
सेनाले जे गरिरहेछ ठिक गरिरहेछ अहिले, होइन? सेनामाथि प्रश्न उठाउने ठाउँ छैन।
नेपाली सेनाले नै यो अवस्थामा ल्याइ पुर्याएको छ देशलाई, नत्र यिनीहरूले त तपाईँको चाहिँ सिधा आदेश दिएका थिए नि जनता मार भुट भनेर। एकातिर
अहिले सेनाको आलोचना भएको विषय भनेको चाहिँ भदौ 24 गते नेपालका ऐतिहासिक संरचनाहरू जलाइँदाखेरि, सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत जलाइँदाखेरि टुलु टुलु हेरेर बस्ने, अनि अहिले सुकुम्बासी बस्ती हटाउन चाहिँ नेपाली सेना जानुपर्ने भनेर टिप्पणी गरिरहेछ नि त।
अनि प्रहरीले टुलु टुलु हेरेर नबसिकन गोली हान्दा चाहिँ तपाईँ कारवाही गर्ने, यो अस्तिको प्रतिवेदनले कारवाही सिफारिस गरेन प्रहरीलाई? यहाँको सिडिओदेखि लिएर तपाईँको चाहिँ भ्यालीदेखि लिएर केन्द्रसम्मका प्रहरीका चाहिँ नेतृत्वदायी व्यक्तित्वहरूलाई टुलु टुलु नहेरिकन गोली हान्नेलाई पनि तपाईँ कारवाही गर्ने, किन गोली हानिनस् भनेर सेनालाई पनि कारवाही गर्ने भन्ने कुरा मिल्छ? के भन्न खोजे आयो? प्रष्टता हुनु पर्यो के, प्रष्टता हुनु पर्यो।
नेपाली सेनाको कुनै खोट छैन त्यसमा।
अनि नेपाली सेना थिएन भने त नि यो नेताहरू पनि
अहिले पछिल्लो प्रकरणमा, पछिल्लो घटनामा आलोचना गर्ने ठाउँ छैन, होइन त?
नेपाली सेना
आलोचना गर्न मिल्दैन नेपाली सेनालाई।
यो त राष्ट्रद्रोह हुन्छ। सेनालाई अनावश्यक रूपमा गाली गर्नेलाई साँच्चै देशभक्तहरूको शासन भएको ठाउँमा मृत्युदण्ड हुन्छ।
त्यसमा नेपाली सेनाले चाहिँ कस्तो एक्सन लिनुपर्छ त?
नेपाली सेनाले त्यो बेला अघि जुन भन्दै हुनुहुन्थ्यो ठुलो ठुलो हेरेर बस्यो भनेर भन्ने, त्यो संविधान नबुझ्नेहरूले भनेको हो। म फेरि पनि भन्छु, म चाहिँ यो संविधान मान्दिनँ, तर मान्नेहरूले त मान नि यार राम्रोसँग। त्यो के हो भने सेनाको परिचालन कसरी हुन्छ? केन्द्रीय रूपमा हुँदाखेरि तपाईँको सुरक्षा परिषदको बैठक बसेर उसको निर्णय आएपछि मात्रै हुन्छ। एक सेना सञ्चालन, सेना परिचालन फरक कुरा हो नि। फेरि अब त्यो सेनालाई सुरक्षा परिषदले अगाडि बढ्नुहोस् त्यो जेनजी आन्दोलन उ गर्नलाई भनेर निर्णय गरेको थियो, थिएन। अब दोस्रो स्थानीय तहमा तपाईँको जिल्ला तहमा जिल्ला सुरक्षा समितिको बैठकपछि हुन्छ, त्यो पनि भएको थियो, त्यो पनि भएन।
यस्तै भइराख्यो भने चाहिँ सेनाले कु गर्नुपर्छ?
अनि बैठक नबस्ने
सिधा भन्नुहोस् न।
सेनाले गरेको कहिल्यै कु हुँदैन, सु हुन्छ, सुकार्य गर्छ सेनाले, कुकार्य गर्दैन।
सेनाले शासन सत्ता बागडोर सञ्चालन गर्दा हुन्छ, शक्ति हातमा लिँदा हुन्छ राज्य सञ्चालनको,
नेपाली सेनाले हाम्रो संविधानको धारा 276 बमोजिम संविधानले देशद्रोहीहरूलाई जसले एमसीसी गरे इत्यादि यो सबैलाई पक्राउ गरेर तपाईँको मैले त त्यति बेलै भनेको थिएँ, प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्रीलाई अपदस्थ गर्नुपर्छ नेपाली सेनाले भनेर मैले भनेको थिएँ त्यो बेला पनि। हेर्नु, मलाई त्यो भनेको बेलामा पनि तपाईँको पक्राउ गरियो, यहाँलाई पनि थाहा होला होइन, लगियो प्रहरी कार्यालयमा, म्याद थपियो, पछि फेरि छोड्यो।
फेरि पक्राउ पर्नु होला नि।
म देशका लागि जन्मेको मान्छे हुँ, यसले केही पनि धेरै ठुलो समस्या हुँदैन। पक्राउ पर्ने हाम्रै देशको
किन भन्दा चुनाव पनि भूतले खाजा खाने बेलामा उठ्नुभयो, चुनाव हार्नुभयो,
होइन। मलाई विदेशीहरूले हेप्नुभन्दा मेरै देशको सेनाले प्रहरीले मलाई चाहिँ पक्राउ गरोस्, लगोस्, केही छैन।
राप्रपा प्रवेश गरेको पनि फापेन,
मैले अघिल्लो इन्टरभ्यूमा म राप्रपाको सदस्य,
चुनावमा टिकट लिएको फापेन,
एकैछिन ल धैर्यपूर्वक, अघिल्लो इन्टरभ्यूमा मैले म राप्रपा प्रवेश पनि होइन, राप्रपाको सदस्य पनि होइन भनेको थिएँ होइन।
हलो चुनाव चिन्ह लिनुभएको थियो।
हो, हो, सही हो।
मैले त्यही सन्दर्भ जोडेको।
अब अर्को कुरा सँगसँगै अब्राहम लिङ्कनले चुनाव 5वटा हार्नु भएको थियो, म अब्राहम लिङ्कन होइन एउटा। दोस्रो कुरा ठिक छ त, यो त चुनाव हार्नेहरू पनि खुसी हुनुपर्ने परिणाम आएको छ त, कम्तीमा स्थायित्व दिन सक्ने झन्डै 2/3 एक सिट मात्रै कम भएको निर्वाचनको परिणाम आयो, अनि मैले जित्नुपर्छ यो जरुरी छ त, देशको लागि राम्रो होस् भने हो नि त।
तपाईँलाई हराइदिए, राजावादीहरूलाई हराइदिए
राजावादीहरूलाई चाहिँ हराएको होइन, राजा ल्याउँछौँ होइन, जनताले चाहिँ राजा यिनीहरूले ल्याउँछन् कि भनेर भोट हालेको त तपाईँकै च्यानलमा मैले हेरेँ त, राजा ल्याउनु पर्छ है भोट चाहिँ घन्टीमा हाल्छु भन्दा हुन्छ हुन्छ भन्दै हिँडेको त मैले तपाईँकै च्यानलमा हेरेको हो त।
जनताले, जनताले झापड हाने। नेपालमा अब न्याय सम्पादन चाहिँ फास्ट ट्र्याकबाट अघि बढ्छ।
न्याय सम्पादन फास्ट ट्र्याकमा अझै पनि जस्तो आजैको हेर्दा
यो सुकुम्बासी बस्ती हटाउने सन्दर्भमा पनि अन्तरिम आदेश अहिले आएर दिँदैछ बस्ती नहटाउनु भनेर।
यही त छ त। अनि ढिलो, जस्टिस डिलेड जस्टिस डिनाइड, ढिलो ढिलो न्याय दिनु न्याय नदिनु हो।
धेरै ठाउँका बस्तीहरू हटिसके। यस विषयमा ठ्याक्कै तपाईँ के भन्नुहुन्छ?
सुकुम्बासी बस्ती हटाएको सन्दर्भमा तपाईँको बुझाइ के हो? तपाईँ के भन्नुहुन्छ ठ्याक्कै?
सुकुम्बासी हो कि होइन त? यहाँले सुकुम्बासी बस्ती हटाएको सम्बन्धमा भन्नुभयो, सुकुम्बासी हो को को होइन, त्यसको डेटा के छ, कहाँ छ, हो यो सबै चाहिँ हेर्नुपर्छ होला नि त।
बालेन शाहलाई के सुझाव दिनुहुन्छ तपाईँ?
बालेन शाहजीलाई सिधा भन्छु, एकदमै बधाई दिन्छु महेन्द्र राजमार्गका सम्बन्धमा। दोस्रो, यी दलगत ट्रेड युनियनहरू खारेज गरेको सम्बन्धमा,
उहाँले यो राजनीतिक नियुक्तिहरू खारेज गरेको, 1594 जनाभन्दा बढी व्यक्तिहरू बोलाएको सब राम्रो छ होइन? तपाईँ स्वागत गर्नुहुन्छ।
राजनीतिक विद्यार्थी सङ्गठनहरू खारेज गरेको सम्बन्धमा। अब हो यस्तै अमेरिकन युथ काउन्सिल पनि खारेज गरिदिनु न, नेपालको चाहिँ होइन युवा सङ्गठन खारेज गर्नुभयो, विद्यार्थी सङ्गठन खारेज गर्नुभयो, त्यो पनि खारेज गरिदिनु यार, यो पनि सुझाव दिन्छु। तर तपाईँलाई पुरा यो अरू कामहरूको लागि मेरो समर्थन छ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद। हस्, नमस्कार।
जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink, Global IME Bank, सबैका लागि bank.
powered by
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।